136औं अन्तर्राष्ट्रिय श्रमिक दिवस नेपालमा पनि विविध कार्यक्रम गरी मनाइयो। सरकार र रोजगारदातालाई दबाब। मजदुर दिवसको राष्ट्रपति रामचन्द्र पौडेलको शुभकामना। उत्पादन र उत्पादकत्वमा वृद्धिमा जोड दिनुपर्ने भनाई। श्रमिकको पसिना र समर्पणले समाज बाँचेको प्रधानमन्त्री ओलीको भनाई। श्रम र श्रमिकलाई सम्मान गर्नुपर्नेमा जोड। मे दिवसको अवसरमा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालको शुभकामना। श्रमजीवी वर्गलाई अगाडि बढाउन प्रण गर्नुपर्नेमा जोड। देशको सामाजिक, आर्थिक र भौतिक विकासमा श्रमिकको योगदान महत्त्वपूर्ण रहेको पूर्व राष्ट्रपति भण्डारीको भनाई। श्रमिकको अधिकार सुनिश्चित गर्नुपर्नेमा जोड। सरकार र श्रमिक वर्गबीच समन्वयको वातावरण निर्माण गरी नेपाललाई आर्थिक रूपमा बलियो बनाउनुपर्ने उपराष्ट्रपति राम सहाय यादवको भनाई। संविधान संशोधन सरकारको प्राथमिकतामा नरहेको एकीकृत समाजवादीका अध्यक्ष नेपालको दाबी। राजसंस्था फर्काउने सपना नदेख्न चेतावनी। मे दिवसको सभामुख देवराज घिमिरे र राष्ट्रिय सभाका अध्यक्ष नारायण प्रसाद दाहालको शुभकामना। राज्य र रोजगारदातालाई मजदुरको पक्षमा काम गर्नुपर्नेमा जोड। मे दिवसको अवसरमा नेपाली कंग्रेसका सभापति देउवाको शुभकामना। ट्रेड युनियन ऐन, श्रम ऐन, सामाजिक सुरक्षा कोष लगायतलाई अगाडि बढाउन सदैव महत्त्वपूर्ण भूमिका निर्वाह गर्दै आएको उल्लेख। वर्षा र सहकालका देवता रातो मच्छिन्द्रनाथको रथयात्रा बिहिबारबाट पहिलो दिन रथलाई ललितपुरको पुलचोकबाट गाबहाल पुर्याइयो। नेपालको अर्थतन्त्र सकारात्मक लय समाउने दिशामा अघि बढिरहेको उपप्रधान एवं सहरी विकास मन्त्री प्रकाशमान सिंहको भनाई। जलवायु परिवर्तनको असरले सबैभन्दा धेरै श्रमिक क्षेत्र प्रभावित भएको ट्रेड युनियनका नेताहरूको भनाई। खबरदारी बढाउनुपर्ने सुझाव। नेपाल ट्रेड युनियन कंग्रेस बागलुङबाट मजदुर दिवसको अवसरमा धौलागिरी प्रादेशिक अस्पतालमा उपचारार्थ बिरामीलाई फलफूल वितरण। धादिङको रायटारमा हत्या अभियोगमा एक युवक पक्राउ। रुबी भ्यालीका सुखबहादुर तामाङलाई हत्या गरेको भन्दै सुमन सुनार नियन्त्रणमा। मध्य पहाडी लोकमार्गको विकल्पका रूपमा रहेको पाखुट्टी झिम्पा निसी सडक स्तरोन्नति सुरु। असार 10 गतेसम्म सक्ने तयारी। अल्पसंख्यक सन्थाल समुदायका महिलालाई आत्मनिर्भर बनाउन रङ्गेली नगरपालिकाबाट पहल सुरु। 20 जना महिलालाई मन्टेश्वरी तालिम प्रदान। रोजगारी वृद्धि गर्ने गरी सरकारको नीति तथा कार्यक्रम र नयाँ बजेट ल्याउन कंग्रेस सभापति शेरबहादुर देउवाको सुझाव। रूपन्देही किसानलाई माछाका परिकार निर्माण गरेर थप आम्दानी गर्ने सिप प्रदान। सुदोदन र तिलोत्तमाका 17 जनाले तालिम पाए। काठमाडौँ महानगरपालिकाले 2082 जनालाई सिपमूलक तालिम दिने। तालिम टुँडीखेलमा जेठ 7 गतेबाट सुरु हुने। कोशी प्रदेश सरकारले बिहिबार र शुक्रबार प्रदेशकै पहिलो लगानी सम्मेलन आयोजना गर्यो। 71वटा परियोजना प्रस्तुत गर्ने तयारी। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणबाट वायु प्रदूषणजन्य विपद सम्बन्धी राष्ट्रिय कार्ययोजना बनाउने। स्वदेशी र विदेशी लगानीमा दर्ता भएका 487 उद्योगमा 1 खर्ब 82 अर्ब 87 करोड रुपैयाँ लगानी प्रस्ताव। आन्दोलनरत शिक्षक र सरकारबीचको 9 बुँदे सहमति। असार 15 गतेसम्म विद्यालय शिक्षा ऐन जारी गरिने। शुक्रबारदेखि विद्यालय खुल्ने। सरकारसँग भएको 9 बुँदे सहमतिलाई महत्त्वपूर्ण उपलब्धि भएको शिक्षक महासंघको भनाई। सहमति सम्बोधन गर्न निरन्तर पहल गर्ने। विद्यालय कर्मचारीहरूबाट भने आफ्नो माग पूरा नभएको भन्दै विरोध। कोशी प्रदेश सरकारद्वारा बिहिबार र शुक्रबार प्रदेशकै पहिलो लगानी सम्मेलन आयोजना। 71वटा परियोजना प्रस्तुत। जसपा नेपालकी नेत्री डाक्टर बबी सिंह यादवले पिस्तोल पड्काउँदै नाचेको भिडियो भाइरल। अनुसन्धान अघि बढाइएको प्रहरीको भनाई। पर्वतको पाङ स्थित पार्वती गुफामा मूर्ति प्रतिस्थापन। भव्य पूजासहित मूर्तिको प्राण प्रतिष्ठा।
बागलुङको कुडुले फेदीस्थित शालग्राम सङ्ग्रहालयमा महोत्सव सुरु। वैशाख 21 गतेसम्म चल्ने महोत्सवमा भानुभक्त रामायण वाचन गर्ने। प्लास्टिकजन्य फोहोर व्यवस्थापनको लागि देशभरका 56 पालिकामा अध्ययन सुरु। 6 महिनाभित्र काम सक्ने गरी काम गरिँदै। मकवानपुरको राक्सीराङमा 15 मिनेट अघि नै चट्याङको पूर्व सूचना दिने संयन्त्र जडान गरिँदै सचेत रहन र सुरक्षा सावधानी अपनाउन सहज हुने विश्वास। चितवन राप्तीका केशव मोक्तान विगत 6 वर्षदेखि मौरी पालन व्यवसायमा व्यस्त, स्वदेशमै मनज्ञ आम्दानी। नेपाली बजारमा सुनको मूल्य तोलामा 4600 रुपैयाँ घट्यो। तोलामा 1,83,500 रुपैयाँमा कारोबार। राति देशको पहाडी भूभागमा चट्याङसहित हल्का वर्षाको सम्भावना। कोशी, बागमती र गण्डकी प्रदेशको हिमाली भूभागमा वर्षासँगै हिमपात हुने। यस वर्षको मनसुन अवधिमा वर्षा र तापक्रम दुवै सरदरभन्दा बढी हुने सम्भावना। नेपाल आयल निगमले पेट्रोलियम पदार्थको मूल्य घटायो। आजदेखि पेट्रोलको मूल्य 2, डिजेल र मट्टीतेलको 1 रुपैयाँ कम। भारतद्वारा पाकिस्तानी विमानहरूका लागि आफ्नो हवाई क्षेत्र प्रयोगमा रोक। पाकिस्तानी सैन्य विमानमा पनि प्रतिबन्ध लागू। चुनावलाई लक्षित गरी बङ्गलादेशमा 3 दिने राजनीतिक र्याली सुरु। बीएनपी पार्टीबाट ढाकामा मे दिवसमा र्याली आयोजना। दक्षिण कोरियाका पूर्व राष्ट्रपति युन सुक योलमाथि अधिकारको दुरुपयोगका लागि नयाँ अभियोग दर्ता। पूर्व अमेरिकी उपराष्ट्रपति कमला ह्यारिसबाट नोभेम्बरको चुनाव हारपछि ट्रम्प र उनका समर्थकहरूको पहिलो पटक आलोचना। युक्रेनले कुर्स्क क्षेत्रमा गरेको महिनौ लामो आक्रमणका क्रममा 288 सर्वसाधारणको मृत्यु भएको रुसबाट जानकारी। अमेरिका र युक्रेनबीच बहुप्रतीक्षित खनिज सम्झौतामा हस्ताक्षर। सम्झौता समान र लाभदायक भएको किभको दावी। भारतले आगामी सेप्टेम्बर महिनादेखि जनगणनाको प्रक्रिया सुरु गर्ने, जातीय जनगणना पनि हुने, नतिजा सन् 2026मा सार्वजनिक हुने अनुमान। इङ्ल्यान्डमा अब हुने आइसिसी महिला टी20 विश्वकप 2026को फाइनल खेल लर्ड्स क्रिकेट मैदानमा हुने, प्रतियोगिता आयोजना हुने 7 स्थान सार्वजनिक।